हरेक वर्ष असार 15 गते मनाइने धान दिवस आज खेतमा काम गरी दही चिउरा खाएर मनाइँदैछ। 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकाले नेपालका धेरै मानिसको पेसा खेतीपाती हो। किसान वर्षभरका लागि छाक जुटाउन यो महिना खेतीमा व्यस्त हुन्छन्। आजका दिन असारे भाकामा लोकदोहोरी गाउँदै छुपु छुपु हिलोमा धान रोपिन्छ। छुपु र छुपु हिलोमा धान रोपेर छोडौला बनाई कुलो लगाई पानी आएर गोडौला जस्ता लोकलयका गीत गाएर खेतमै रमाइलो पनि गरिन्छ। असारमा एकपटक हिलोमा बस्नै पर्ने मान्यता नेपालीमा समाजमा रहेको छ। यस वर्ष असार मध्यसम्म पनि देशका सबै ठाउँमा पर्याप्त मात्रामा वर्षा नभएका कारण हुनुपर्ने जति धान रोपाई हुन सकेको छैन। कति ठाउँमा रासायनिक मलको पनि अभाव भएको गुनासो किसानले गर्ने गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भने पर्याप्त मात्रामा रासायनिक मलको मौजदात रहेको दावी गरेको छ। असारमा कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्। दाङलाई पूर्ण खोप सुनिश्चितता र दिगोपना जिल्ला घोषणा गरिएको छ। शनिबार आफ्नै स्रोत सक्रिय सहभागिता र स्वामित्व खोपको पहुँच सुनिश्चित हाम्रो बाचा भन्ने नारासहित दाङलाई पूर्ण खोप सुनिश्चितता र दिगोपना जिल्ला घोषणा गरिएको हो। कार्यक्रममा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारू मगरले दाङले खोप अभियानमा उदाहरणीय उपलब्धि हासिल गरेको बताए। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख किशोर कुमार आचार्यले सबैको साथ र एकताले दाङलाई यो सफलता दिलाएको बताए। कार्यक्रम खोप समन्वय समितिका संयोजक एवं जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्माले बालबालिकाको खोप पाउनु पहिलो अधिकार भएकाले सबै खोप पाएको बताए। कार्यक्रममा लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरी, घोराही उपमहानगरको स्वास्थ्य महाशाखा प्रमुख राधा पौडेल, पत्रकार महासंघ दाङका अध्यक्ष सन्तोष सुवेदी र महिला स्वयंसेविका बीना खनालले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। दाङका सबै 10वटै स्थानीय तहका खोप फोकल पर्सनलाई पुरस्कार प्रदान गरिएको थियो। घोषणा कार्यक्रममा जनप्रतिनिधि, स्वास्थ्यकर्मी र सरोकारवालाको सहभागिता रहेको थियो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय तहको शिक्षक हुन शिक्षा संकाय बाहेक अरू विषय पढेकाले पनि शिक्षक लाइसेन्स परीक्षा दिन पाउने गरी सहमति जुटाएको छ। आज बसेको समितिको बैठकले विद्यालय तहको शिक्षक हुन जुनसुकै विषय पढेकाले पनि अध्ययन अनुमति पत्र लिन पाउने सहमति गरेको हो। त्यस्तै विद्यालय शिक्षाको पाठ्यक्रम परिवर्तन भए वा हरेक 5 वर्षमा शिक्षकहरूले अब पुनर्ताजगी तालिम लिनुपर्ने भएको छ। विधेयकमा शिक्षकलाई पुनर्ताजगी तालिम दिने जिम्मेवारी 3 तहकै सरकारलाई दिने व्यवस्था गरिएको छ। सभापति अमरबहादुर थापाले शिक्षकले पुनर्ताजगी तालिम लिनुपर्ने र अध्ययन अनुमति पत्रको व्यवस्थाबारे गरेको प्रस्तावमा समिति सदस्यहरूले सहमति जनाउनुभयो। नवलपरासी बर्दघाट सुस्तापूर्वको बुलिन्टार गाउँपालिका 2 टाढीस्वारामा विषालु च्याउ खाँदा एउटै गाउँका 16 जना बिरामी परेका छन्। स्थानीय जीवन ज्योति चर्च मण्डलीको भवनमा ढलानको काम गर्न गएकाहरू भोजमा च्याउ खाएर बिरामी भएका हुन्। बिरामी सबै बुलिन्टार गाउँपालिका 2 का रहेका छन्। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार बिरामी मध्ये 9 जनाको भरतपुर अस्पतालमा र 7 जनाको कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पतालमा उपचार भइरहेको छ। तीमध्ये 3 जनाको अवस्था गम्भीर छ। डाक्टरहरूका अनुसार विषालु च्याउ खाँदा पेट दुख्ने, चक्कर आउने, बेहोस हुने, बान्ता र पखाला लाग्ने, आँखा वरिपरि अँध्यारो हुने जस्ता लक्षण देखिन सक्छन्। विषको असर 7 देखि 24 घण्टाभित्रै वा कहिलेकाहीँ एक हप्ता पछिसम्म पनि देखिन सक्छ। काठमाडौँ उपत्यका सहित 29 जिल्लामा बाढीमा मध्यम जोखिम रहेको भन्दै सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाका अनुसार आज कैलाली, कञ्चनपुर, बर्दिया, सुर्खेत, डोटी, बैतडी, दार्चुला, काठमाडौँ, ललितपुर, भक्तपुर र आसपासका जिल्ला भई बहने नदी खोलाहरूमा आकस्मिक बाढीको मध्यम जोखिम छ। यस्तै पर्वत, बागलुङ, रोल्पा, म्याग्दी, प्युठान, गुल्मी, दाङ, बाँके, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, अर्घाखाँची, रुकुम पश्चिम, सल्यान, जाजरकोट, कालीकोट, दैलेख, अछाम, डडेलधुरा, बझाङ र आसपासका जिल्ला भई बहने केही साना नदीको पनि बहाव बढ्न सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ।
महाशाखाका अनुसार आज कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरू साथै कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबै नदीको जलसतह सतर्कता तह तलै रहने तर बढ्ने पनि सम्भावना रहेकाले ती नदीका तटीय क्षेत्रमा सतर्कता अपनाउन जरुरी छ। एसीसीयू 16 इस्ट जोन अन्तर्गत नेपालले लगातार तेस्रो जित निकालेको छ। आइतबार भएको खेलमा नेपालले इन्डोनेसियालाई 370 रनले पराजित गरेको हो। 421 रनको विशाल लक्ष्य पछ्याएको इन्डोनेसियालाई नेपालले 24 ओभर 3 बलमा 50 रनमा अलआउट गर्यो। नेपालका लागि विपिन शर्मा एक्लैले 6 विकेट लिए। 7.3 ओभर बलिङ गरेका उनले जम्मा 12 रन दिए। पहिले ब्याटिङ गरेको नेपालका लागि प्रसिद्ध जैसीले 132 रनको शतकीय पारी खेलेका थिए। परिमार्जन यादवले 71, रौनक श्रीवास्तवले 88 र जोय थापाले 57 रन बनाएका थिए। जिल्लास्थित आठवटै पालिकामा द्वन्द्वपीडित महिला तथा बालिकाहरूको समष्टिगत आवश्यकता पहिचान सुरु गरिएको छ। द्वन्द्वको अवधिमा यौनजन्य हिंसामा परेका महिला तथा बालिकाको समष्टिगत आवश्यकता पहिचान सुरु गरिएको हो। महिला शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्रसंघ सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 1820 सम्बन्धी सरकारले दोस्रो राष्ट्रिय कार्ययोजना कार्यान्वयनको जिम्मेवारी स्थानीय तहलाई दिएको थियो। त्यही जिम्मेवारी अनुसार आठवटै पालिकाले उपप्रमुखको संयोजकत्वमा गठन भएको उपसमितिले द्वन्द्वपीडित महिला तथा बालिकाको समष्टिगत आवश्यकता पहिचानको काम कार्यान्वयन भएको छ। द्वन्द्वपीडित महिला तथा बालिकाको आवश्यकता पहिचानको लागि खाका तयार गर्न र गोपनीयता कायम गर्न आचार संहिता बनाउँदा लामो समय खर्चेको ठाकुरबाबा नगरपालिकाकी उपप्रमुख बीना भट्टराईले बताइन्। डडेलधुराका 3 किसानलाई कृषि तथा पशुपालन क्षेत्रमा पुर्याएको योगदानको कदर स्वरूप भीमदत्त उत्कृष्ट कृषक पुरस्कार प्रदान गरिएको छ। आइतबार राष्ट्रिय धान दिवसका अवसरमा उनीहरूलाई नगदसहित सम्मान गरिएको हो। कृषि ज्ञान केन्द्र डडेलधुराले आयोजना गरेको कार्यक्रममा गन्यापदुरा गाउँपालिका 2 का रविन्द्र माली, अजयमेरु गाउँपालिका 1 की चन्द्रकुमारी ओझा र परशुराम नगरपालिका 11 का मिलन घिमिरेलाई जनही 25,000 रुपैयाँसहित सम्मान प्रदान गरिएको हो। कृषि ज्ञान केन्द्रका प्रमुख नरेन्द्र पनेरूले पुरस्कृत कृषकले स्थानीय स्तरमा उदाहरणीय काम गरेको बताए। कृषि र पशुपालन दुवै क्षेत्रमा नवप्रवर्तनशील अभ्यास गरेर अरूका लागि प्रेरणाको स्रोत बनेको उनको भनाइ थियो। भारतको उत्तराखण्ड राज्यको उत्तरकाशी जिल्लामा पहिरोमा परी 9 मजदुर बेपत्ता भएका छन्। यमुनोत्री राष्ट्रिय राजमार्गमा पर्ने सिलाई बैन नजिकै खसेको पहिरोले त्यहाँ रहेको एक श्रमिक शिविर पहिरोको चपेटामा परेको बीबीसी हिन्दीले जनाएको छ। प्रहरीका अनुसार शिविरमा 19 जना मजदुर थिए। तीमध्ये 10 जनालाई सकुशल उद्धार गरिएको छ भने 9 जना अझै बेपत्ता छन्। घटनास्थलमा प्रहरी, एसडीआरएफ, एनडीआरएफ, एनएस बडकोट र स्वास्थ्य विभागका टोलीहरू खटिरहेका छन् र उद्धार तथा राहतको काम चलिरहेको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै सामाजिक सञ्जाल मार्फत लगातार अधिकारीहरूसँग सम्पर्कमा रहेको बताउनु भएको छ। कैलालीमा सिकल सेल एनिमिया रोगका बिरामीको संख्या वर्षेनी बढ्दै गएको छ। स्वास्थ्य कार्यालय कैलालीका अनुसार यो रोग चौधरी थारू समुदायमा सबैभन्दा धेरै देखिएको छ। हालै जिल्लाका 8 पालिकाका थारू बाहुल्य क्षेत्रहरूमा सञ्चालन गरिएको निशुल्क स्क्रिनिङ शिविरमा 267 जनाको रगत परीक्षण गर्दा 145 जनामा सिकल सेल वाहक ट्रेड पाइएको छ। परीक्षणका लागि रगत प्रदेश जनस्वास्थ्य प्रयोगशालामा थप कन्फर्म गरिनेछ। लुम्बिनी प्रदेश सरकारले ल्याएको बजेटमा देखिएको असन्तुष्टि र विवाद अझै साम्य भएको छैन। सत्ता साझेदार नेपाली कांग्रेस प्रदेश कार्यसमिति बैठकले बजेट संशोधन गर्न पर्ने लिखित निर्णय पारित गरेको छ। कांग्रेस बैठकले सत्ता सञ्चालनका लागि एमालेसँग मिलेर बनाइएको केन्द्रदेखि स्थानीय तहसम्मको दुई दलीय संयन्त्रको औचित्य समाप्त भएको ठहर समेत गरेको छ।
दुई दलीय संयन्त्र जुन उद्देश्यले निर्माण गरिएको हो त्यसको भावना र मर्म अनुरूप बजेट पनि आएन, बैठकहरू सञ्चालन भएन, प्रभावकारी भूमिका निर्वाह पनि भएन। तसर्थ दुई दलीय संयन्त्रको औचित्य करिब समाप्त भएको ठहर बैठकले गरेको छ। लुम्बिनी प्रदेशका कांग्रेस महामन्त्री विक्रम खनालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। लुम्बिनी प्रदेशको बजेटमा आर्थिक मामिला मन्त्री धनेन्द्र कार्की, शहरी विकास मन्त्री सरोज थापा, रोज राणा र भौतिक पूर्वाधार मन्त्री भूमेश्वर ढकाल हाबी भएको आरोप छ। त्यसैले नेपाली कांग्रेस लुम्बिनी प्रदेश समितिको बैठकले आव 2082-083 को बजेट व्यक्तिमा मात्र केन्द्रित भएको ठहर गर्दै संशोधन सहित पारित गर्न पहल गर्न संसदीय दललाई निर्देशन दिएको छ। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी सम्बन्धी कानूनलाई संसदको चालु अधिवेशनबाटै पारित गर्ने गरी अघि बढाउन आग्रह गरेका छन्। आइतबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथि संशोधनकर्तासँगको छलफलका क्रममा मन्त्री लेखकले प्रहरी सम्बन्धी कानून पुरानो भएकाले नयाँ संसदको यसै अधिवेशनबाटै पारित हुने गरी अघि बढाउन आग्रह गरे। गृहमन्त्री लेखकले आधारभूत तहमा रहने प्रहरीहरूको सेवा सुविधालाई पनि विशेष केन्द्रमा राखेर ऐन ल्याइएको जानकारी दिए। बैठकमा संशोधनकर्ता सांसदहरूले प्रहरी सेवालाई राजनीतिक हस्तक्षेपमुक्त बनाउनुपर्ने, सरुवा बढुवालाई प्रक्रियागत ढंगले अघि बढाउनुपर्ने बताए। मनोबल उच्च हुने गरी क्षमता अभिवृद्धि गर्नुपर्ने लगायतका सुझाव बैठकमा सांसदहरूले दिएका थिए। उक्त विधेयकमाथि सांसदहरूले 648 वटा संशोधन प्रस्ताव दर्ता गराएका छन्। भ्रष्टाचार मुद्दामा निलम्बित नेपाली कांग्रेसका सांसद मोहनबहादुर बस्नेत बयानका लागि विशेष अदालतमा हाजिर हुनुभएको छ। उहाँको अहिले बयान चलिरहेको छ भने आजै थुनछेक बहसको तयारी छ। नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रविधि खरिद प्रकरणमा उहाँमाथि भ्रष्टाचार मुद्दा लागेको छ। प्राधिकरणका लागि टेरामक्स प्रविधिका उपकरण खरिद घोटालामा बस्नेत र पूर्व कानून सचिव धनराज गेवालीसहित 16 जना र दुई कम्पनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको थियो।